फेरि दाँत सऱ्यो क्या हो?
हाम्रो के पो हो,
बङ्गरा दाँत दुख्यो।
कस्तो मिठो रहेछ हौ। चिया खाऊ न,
अँ दिदी।
चिया खानु पर्यो चिया। खोइ हाम्रो कालो चिया त आयो।
बरी नाटकका बरी कलाकार,
हाई।
विसङ्गत नाटकका कलाकार, दुईजना सँगै कलाकार बसेर खाइरहेको छ खाजा।
खाजा।
यता चाहिँ अध्यक्ष, खप्किमको अध्यक्ष आफ्नो कलाकारलाई खाजा खुवाइसकेर ऊ खाँदैछ। दाँत नभएर खासमा ऊ ढिलो गरेको हो।
किन यो समाजमा विसङ्गत
अनि हाम्रा वीरेन्द्र सरलाई पनि
टाइम पाउँदा हुन्छ नि। अब मजाले म अब अलिकति बेरसम्म जान्छु, एकछिन स्टेजमा जान्छु।
भिडियो खिचेको
हाम्रा गुरु वीरेन्द्र हमाल
नमस्ते, हामी अहिले विराटनगरमा छौँ।
किन आउनु भएको सर?
हामी अहिले सिङ्गल भनौँ न वुमन एक्ट फेस्टिभलमा आएको छौँ, जसको अर्गनाइज गरेको छ सांस्कृतिक संस्थान र सङ्गीत तथा नाट्य एकाडेमीले। हामी अहिले 9वटा ग्रुप छौँ, हामी काम गरिरहेको छौँ। वान एक्ट हो, पहिलोचोटि हो यो विराटनगरमा, नेपालमै सायद पहिलोचोटि पनि होला। सबै एक्टर एक्ट्रेसहरू आइसकेको छ। अब आजदेखि प्रोग्राम सुरु छ। हामी आशा गर्छौँ यो प्रोग्राम राम्रो हुनेछ।
हस्, thank you sir.
Thank you.
उहाँ मेरो गुरु पनि हुनुहुन्छ। 2058-59 सालमा हामीलाई उहाँले ट्रेनिङ, अभिनय सम्बन्धी ट्रेनिङ गराउनु भएको
ट्रेनिङ र ऊ एउटा राम्रो एक्टर हो र राम्रो डाइरेक्टर पनि हो।
थियो। Thank you sir.
नमस्ते हिरो।
दुईटा हो कि ब्ल्याक
दाँत टल्काउनु पऱ्यो नि त, नत्र फेरि त्यो कसै कसले त झन् त्यहीँबाट आउँछ।
यहाँबाट पुरा यस्तो दामी देखिँदो रहेछ कि आम्मा।
तिमीमा
ल ठिक छ।
गीत अर्काको नगाउनु ल, गीत अर्काको नगाउनु। यहाँ मेरो यत्रो भिडियो खिचिरहेको छु यहाँ।
मैले झन् साह्रो त्यत्रो विसङ्गति हाम्रो नाटकको उयोको गरेको
केही छ भन्नु अध्यक्षलाई?
आज हाम्रो पहिलो दिन। अब हामी अहिले ब्रेकफास्ट लिएर आएछौँ। अब एकछिन पछाडि हाम्रो ओपनिङ हुँदैछ। अब ओपनिङको बेला चाहिँ हाम्रो मलाई नामै बिर्सेँ, रविन्द्र सरको छोरीले चाहिँ पहिलो पर्फर्म गर्नुहुन्छ, उहाँहरू चाहिँ आयोजक हुनुहुन्छ। मेरो चाहिँ 23 गते 3 बजे परेको छ र अर्को नाटक चाहिँ मेरै विसङ्गत भन्ने नाटक छ, त्यो पनि 2 बजे होइन, 2 बजे परिरहेको छ। कृपया कोही साथीहरू नजिक हुनुहुन्छ, विराटनगरको छेउछाउ हुनुहुन्छ, इटाली हुनुहुन्छ भने आइदिनु होला, अनि भेटघाट पनि गरौँ, नाटक पनि हेरौँ है त।
कहाँ हेऱ्यो नाटक चाहिँ?
नाटक गुरुकुलमा, विराटनगरको गुरुकुलमा, के हाट रे, झोराहाट होइन,
होइन हौ, गुरुकुल हो।
के ठाउँ भन्छ यसलाई, के ठाउँ भन्छ यसलाई, हाटखोला। हाटखोला गुरुकुलमा आएर साथीहरू भेट्ने काम गरौँ है। चाँडै चाँडै आउनुपर्छ है, नत्र फेरि गइन्छ नि। आफू त फेरि गिजा सुन्नेर यत्रो मोटाइसकेको होला, बिस्तारै आउनु होला।
बरीको कलाकारको केही छ भन्नु?
थोरै अनुभव भन्नु।
हजुर नमस्ते होइन, यो मेरो फर्स्ट टाइम हो, थाहा छैन कस्तो नाटक कस्तो हुनेछ। अब के भन्नु, जस्तो हुन्छ अब आफ्नो राम्रो 100% दिने हो। अब राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने अब पछि अब फेरि राम्रो गर्ने कोसिस गरौँला। यही हो, यति हो, धन्यवाद।
यता हाम्रो लेखक निर्देशक कलाकार विसङ्गतको केही छ भन्नु?
मेरो केही छैन हजुर, एकदम एक्साइटेड, राम्रो होला।
त्यति हो। म सिधै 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 भयो कि अब। नमस्कार सेवा। हामी अहिले सङ्घीय प्रदेशको प्रदेश नम्बर 1 किराँत राज्यमा हामी आएका छौँ। यसमा यहाँलाई स्वागत छ। यो सांस्कृतिक संस्थान र सङ्गीत नाट्य एकाडेमीले आयोजना गरेको एकल महिला नाटक महोत्सवमा हामी काठमाडौँबाट हिजो मात्रै आइपुगेका हौँ र आजदेखि कार्यक्रम सुरु छ। आज 1 बजेदेखि यहाँहरूलाई सम्पूर्णलाई हामी निम्त्रण गर्न चाहन्छौँ र भोलि 2 बजे नाटक हाम्रो हुँदैछ एउटा विसङ्गत र 3 बजे अर्को नाटक हुँदैछ बरी। यसलाई पनि यो गुरुकुलमा आएर, हाटखोलाको गुरुकुलमा आएर चाहिँ यहाँले नाटक हेरिदिन पनि यहाँलाई हामी अनुरोध गर्दछौँ र हाम्रो नाटक महोत्सव सफल पार्नमा यहाँहरूको ठुलो हात र सहयोग हुनेछ भन्ने हामीले आशा गरेका छौँ र विराटनगरवासी सम्पूर्णलाई हामी यस हाटखोलाको गुरुकुलमा आएर नाटक महोत्सव सफल पारिदिनु हुन पनि हामी यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद।
स्टप हो।
यतातिर छ कि।